ल गाइस, अहिले चाहिँ मैले चाहिँ त्यो मौरी काट्ने टोपी बनाउन गइरहेको छु है। र त्यसको लागि चाहिँ मैले यस्तो रिङ, यो रिङ दुईटा बनाएको छु। यो एउटा भयो है, अनि अर्को भनेको यहाँ छ। यो दुईटा रिङमा चाहिँ मैले यसरी रिङ बनाएर चाहिँ मौरी काट्ने टोपी चाहिँ बनाउन लागिरहेको छु। र अब हेरौँ कतिसम्म सक्सेस हुन्छु होइन। यस्तो रिङ दुईटा बनाएको छु, अनि यो चाहिँ एउटा ठुलो एउटा सानो छ साइजमा। र यो कपडा भयो होइन, जाली चाहिँ छैन मसँग अहिले, म ल्याउँछु सायद त्यो होइन। र यो कपडा भयो, अनि र यो झोलाको, यो झोलाको हो, यो ठुलो झोला थियो, त्यो झोलालाई चाहिँ मैले काटेर दुई पिस बनाएको छु। यहाँ हेर्नु होला, यसरी दुई पिस बनाएको छु यो झोला काटेर। अब यो चाहिँ अब यहाँनिर यो यसलाई चाहिँ अब यो यहाँनिर यसरी बस्छ होइन, र यो यसरी यहाँ फोल्ड हुन्छ र यहाँ सिलाउने हो। अनि यो झोलाको पिस चाहिँ यहाँ बिट बाँध्न अथवा यहाँभित्र टोपीको जुन यो टाउको बस्ने भाग हुन्छ यहाँनिर बिटको लागि काम दिन्छ कि भनेर चाहिँ मैले यहाँ बनाउने कोसिस गरिरहेको छु। ल गाइस, अहिले चाहिँ मैले यतिसम्म चाहिँ बनाइसकेँ है। यो मौरी काट्दाखेरि लगाउने ह्याट टोपी होइन, अहिले चाहिँ यतिसम्म बनाइसकेँ। अझै यो बन्ने क्रम जारी छ, यसलाई बुन्दैछु। यहाँ मेरो चाहिँ यहाँ अब आफैले गरेको हुनाले चाहिँ पुरा भिडियो चाहिँ बनाउन सकिराखेको छुइनँ। अब यसरी नै म अलिकति बनाउँदै रेकर्ड गर्दै, अलिकति बनाउँदै रेकर्ड गर्दै गर्दैछु है त। फाइनल्ली आज मैले चाहिँ मौरी काट्ने टोपी बनाएको आज दोस्रो दिन चाहिँ फाइनल्ली 90% चाहिँ मेरो, 95% लगभग 90% चाहिँ मेरो काम सक्सेस भइसकेको छ, सफल भइसकेको छ। र अब 5-10% मात्रै बाँकी रहेकोले म तपाईँहरूलाई अहिले देखाउँदैछु है त। मेरो चाहिँ मौरी काट्दा लाउनेखेरि मौरी काट्दा लाउने टोपी चाहिँ मैले कस्तो बनाएको छु भनेर चाहिँ है त। ल हेर्नुहोस् गाइज, यो भयो मौरी काट्ने टोपी। ल हेर्नुहोस्, मौरी काट्दाखेरि लाउने टोपी। यो चाहिँ होममेड है, फेरि यो रेडिमेड त अब राम्रो हुन्छ, कम्पनीबाट बनेर आएको त राम्रो हुन्छ, तर यो चाहिँ होममेड हो, घरमै बनाएको मैले आफै होइन। यो चाहिँ भयो, यो यस्तो छ है गाइज, मौरी काट्दा लाउने टोपी यस्तो छ है, मैले बनाएको यो चाहिँ होममेड। अब यो जाली लाउन अगाडि जाली लाउन बाँकी छ र थोरै यसलाई सिलाएर तल चाहिँ बिट बाँध्न बाँकी छ होइन। ल यस्तो बनेको छ है, मैले घरमै बनाएको, आफै बनाएको मौरी काट्दा लाउने टोपी है यो चाहिँ। ल हेर्नुहोस्, यस्तो दामी भएको छ है मौरी काट्दा लाउने टोपी है, दामी बनेको छ। यो चाहिँ चट्ट होममेड। अब बेल्ट कि के भन्दो रहेछ यसलाई, बेल्ट कि बेल्ट के भन्दो रहेछ होइन। यो मौरी काट्दा लाउने टोपी मैले यो आफै बनाएको यो घरमा है। यस्तो छ भित्री भाग चाहिँ, भित्री भाग यस्तो छ। अब म लगाएर पनि देखाउँछु है त तपाईँहरूलाई। एकैछिन वेट गर्नु होला, यसलाई लगाउनलाई क्यामेरा धेरै हल्लियो, टेन्सन नलिनुहोस्। म यो लगाइसकेर म तपाईँहरूलाई देखाउँछु। यहाँ लाउँदैछु होइन, यसरी चाहिँ चट्ट टक्कसँगले यसरी लाइन्छ होइन। यसलाई यहाँनिर अब हल्का सिलाइ गर्न बाँकी छ र जाली लाउन बाँकी छ। ल यस्तो बनेको छ है त मौरी काट्दाखेरि लाउने टोपी यो चाहिँ। ल हेर्नुहोस्, राम्रो छ कि छैन कमेन्ट गर्नु होला कस्तो बनेको छ। ल यस्तो छ। यहाँ जाली लाउन बाँकी छ, अनि यसलाई तल यो यस्तो यस्तो हुन्छ यहाँ होइन, यहाँ चाहिँ यस्तो हुन्छ। अनि यो चाहिँ अब सिलाइ गर्न बाँकी छ यहाँनिर, यसमा बिट बनाएर डोरी लगाएर सुर्केना बनाउने खालको बिट बनाउनु बाँकी छ। र मौरी काट्दा लाउने टोपी चाहिँ मैले यस्तो बनाएको छु, हेर्नु होला। तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो मन परेन मलाई कमेन्ट गर्नु होला है त, कस्तो भयो होइन। तपाईँहरूको विचार कमेन्टमा राख्नु होला है त।
हेलो गाइज, आज चाहिँ फाइनल्ली मेरो काम चाहिँ कम्प्लिट भइसकेको छ हैन। मैले चाहिँ मौरी काट्दाखेरि लाउने टोपी बनाएको थिएँ अनि अस्ति अस्ति पनि बनाएर मैले भिडियो रेकर्ड गरिरहेको छु। र आज चाहिँ फाइनल्ली यो मौरी काट्दा लाउने टोपी चाहिँ कम्प्लिट बनिसकेको छ र तपाईहरुलाई मैले देखाउँछु भनेको थिएँ, बनिसकेको पनि देखाउँछु भनेको थिएँ र यो चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। र यस्तो बनिसकेको छ है। अहिले यो यस्तो फर्ममा छ, हेर्नु होला, यहाँनिर यस्तो छ है, यस्तो बनेको छ है, यस्तो चट्ट दामी बनेको छ। र म यो लगाएर पनि देखाउँछु है त। ल, यस्तो बनिसकेको छ है टोपी, चट्ट मौरी काट्दा लाउने दामी बनिसकेको छ। ल, यो जाली यहाँ झोल है, यस्तो छ। ल, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। Thank you for watching.